नमस्ते। कार्यक्रम सिधा कुरा जनतासँग सुरु हुनुभन्दा अगाडि प्रस्तुत गरिने फेसबुक लाइभमा तपाईँलाई स्वागत गर्न चाहन्छु। 300 एपिसोड, 300औं भागमा आज हामी आइपुगेका छौँ। 300वटा कार्यक्रम प्रस्तुत गर्दा तपाईँहरूले दिनुभएको विश्वास, माया, सल्लाह, सुझाव, प्रेरणा सबै सबै चिजका लागि एकमुष्ट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म आज देशको मधेसबाट कार्यक्रम सञ्चालन गर्न गइरहेको छु र यसमा म गर्वको महसुस गरिरहेको छु, किनभने हामीले सप्तरी जिल्लाको तिलाठी कोइलाडीमा मुसहर बस्ती बसाउने बनाउने निर्णय गरेका थियौँ। त्यो निर्णयसँगै आज बस्तीहरू हस्तान्तरण भएका छन् र यी बस्तीहरू तपाईँलाई हामी कार्यक्रममा आज देखाउनेछौँ। आजको कार्यक्रममा विभिन्न न्युजहरू मार्फत पनि तपाईँले थाहा पाइसक्नु भएको होला। र म आज आफ्नै देशको तराई मधेसको पहिरनमा कार्यक्रम प्रस्तुत गर्न आउनेछु, जुन तपाईँले मलाई देखिरहनु भएको छ। स्टुडियोमा प्रस्तुत हुनेभन्दा अलग तरिकाले। विविधता हाम्रो विशेषता हो, हाम्रो कमजोरी होइन। यो विविधता हाम्रो पहिचान हो। यो पहिचानमा हरेक नेपालीले गर्व गर्नुपर्दछ। त्यसकारणले एउटा सञ्चारकर्मीका हिसाबले देशको मधेस क्षेत्र प्रदेश नम्बर 2 मा मुसहरहरू जो सबैभन्दा बढी पछाडि परेका भनिन्छन्, उनीहरूको परिवारमा खुसी ल्याउनको निमित्त अत्यन्तै पावन छठ पर्वका अवसरमा यो बस्तीहरू हस्तान्तरण गर्न सकियो। यो हाम्रो लागि सदैव गर्वको विषय रहनेछ र त्यो पनि हाम्रो कार्यक्रमको 300 श्रृङ्खलाको अवसरमा आज विशेष कार्यक्रम छ। आज हामी यहाँको बस्ती हस्तान्तरणका दृश्यहरू तपाईँलाई देखाउनेछौँ। हामीले कसरी सहयोगहरू सङ्कलन गऱ्यौँ त्यो सबै चिज देखाउनेछौँ। अनि हाम्रो 300 भागसम्मको समीक्षा मात्र गर्ने छैनौँ, हाम्रा कमजोरीहरू पनि थिए, ती कमजोरीहरूलाई स्वीकार पनि आजको कार्यक्रममा गर्नेछौँ र आगामी दिनमा त्यसबाट सुध्रिँदै जाने सँगसँगै आज एउटा नयाँ चिज जुन हामी कार्यक्रममा देखाउन गइरहेका छौँ, बिल्कुलै नयाँ प्रविधिसँग हामी तपाईँलाई जोड्न चाहन्छौँ। कथम कदाचित केही गरी यो कार्यक्रमलाई कुनै किसिमको बाधा अडचन आयो भने पनि अब केही फरक नपर्ने त्यस्तो विषयका बारेमा आज खुलासा गर्नेछु। आजको कार्यक्रममा त्यसको झलक तपाईँलाई प्रस्तुत गर्नेछु। छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, देश विदेशमा रहनुभएका। र यो बस्ती निर्माणमा हाम्रो भूमिका भनेको एउटा सहजकर्ताको भूमिका मात्र हो। हाम्रो केही त्यति ठुलो रोल छैन जति तपाईँ आफ्नो मन मात्र होइन, आफ्नो पर्स पनि खोलेर सहयोग गर्ने दर्शकहरूको भूमिका छ। देश विदेशमा हामीलाई विश्वास गरेर बाढीले ग्रस्त भएको सप्तरीको तिलाठी कोइलाडीका दाजुभाइहरूको घर बनाउनमा जुन सहयोग तपाईँहरूले गर्नुभएको छ, हामीले त्यसको समन्वय मात्र गरेका हौँ र म यसको समन्वयकर्ताको हिसाबले सम्पूर्ण दर्शक महानुभावहरूलाई, सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आलोचनाहरू हुन्छन् नै, ती आलोचनाहरू स्वीकार गर्नैपर्छ। काम गर्ने मान्छेले नै हो सुन्ने आलोचना, काम नगरी यसै बसिरह्यो भने केही पनि सुन्नु पर्दैन। हामी यति धेरै काम गर्न चाहन्छौँ कि हाम्रो चाहनासँगै आलोचनाहरू सदैव स्वीकार्य छन्। हामी सुधारिँदै, परिष्कृत हुँदै, परिमार्जित हुँदै हाम्रा धेरैभन्दा धेरै श्रृङ्खलाहरू प्रस्तुत गर्न सक्ने कोसिसमा छौँ। आजको कार्यक्रम विशेष छ। 8:45 हामी प्रत्यक्ष रूपमा कार्यक्रम प्रस्तुत हुन्छौँ। हाम्रो टिम यो प्रत्यक्ष रूपमा कार्यक्रम प्रसारण गर्नका लागि लागि परेको छ। अहिलेलाई म फेसबुक लाइभबाट बिदा चाहन्छु। देश विदेशमा बसेर सप्तरीको तिलाठी कोइलाडीको बस्ती निर्माणमा सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। कम्प्लिटली सकिसकेको छैन काम, केही दिनको काम बाँकी छ, तर छठ पर्वको अवसर पारेर हामीले आजै बस्ती हस्तान्तरणको औपचारिक कार्यक्रम राखेका हौँ र मैले केही बेर अगाडि लेखेर पनि बताएको थिएँ र फेरि पनि भन्न चाहन्छु, यसको सम्पूर्ण हिसाब किताबको जिम्मेवारी नेतृत्वकर्ताको रूपमा मैले लिएको छु र एक रुपियाँको पनि तलमाथि भएको खण्डमा पूर्ण जिम्मेवारी लिने कुरा फेरि पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। फेसबुक लाइभबाट अहिलेलाई बिदा चाहन्छु। 8:45 कार्यक्रम सिधा कुरा जनतासँग प्रत्यक्ष रूपमा न्युज 24 टेलिभिजनमा हेर्न नबिर्सनुहोला। आज हाम्रो कार्यक्रमको 300औं श्रृङ्खला हो र हामी प्रदेश नम्बर 2 सप्तरी तिलाठी कोइलाडीबाट कार्यक्रम सञ्चालन गरिरहेका छौँ। फेसबुक लाइभबाट बिदा चाहन्छु। नमस्ते।